यो खासमा प्रोग्रेसिभ एजुकेसन भनेको चाहिँ हाम्रो जोन डिवीको फिलोसफीबाटै आउँछ होइन। थुप्रो थुप्रो छ हाम्रो यो यसको जुन हाम्रो भनौँ न उत्पादनकर्ता भनौँ जे भनौँ, जसले यो निकाल्यो फिलोसफीहरू, जोन डिवीले चाहिँ खासमा यो प्रोग्रेसिभ एजुकेसनको फिलोसफीहरू ल्याएको हो होइन। यो स्टिम त्यसमा पनि अलिअलि कनेक्ट छ। त्योबाट ल्याएर चाहिँ यो अमेरिकन फिलोसफीलाई पछि उनीहरूले चाहिँ स्टेम भनेर हरेक विद्यार्थीलाई यो चस्मा लगाइदिने कि सानैदेखि वानदेखि ग्रेड वानदेखि डिजाइनिङ सिकाउने उनीहरूले चाहिँ होइन। हामी समक्ष भएको समस्यालाई पहिचान गर्ने, खोजी अनुसन्धान गर्न लाउने र त्यसको समस्याको हल गरेर केही कुरा नयाँ सिर्जना गर्न लाउने। यो भएपछि के चाहियो? हरेक ठाउँमा उसले साइन्स देख्छ क्या। अब मैले हजुरलाई यो अलिअलि चस्मा लगाइदिइसकेको छु, हजुरले देख्न सक्नुहुन्छ कि मैले म्याथ पढाउँदै गर्दाखेरि 90 डिग्री भन्ने मलाई पढाउनु पऱ्यो भने 90 डिग्री कहाँ पढाउनु त ल भन्नुहोस् त। अब हामी सिधै के गर्छौँ, बोर्डमा 90 डिग्री बनाउँछौँ, म्याथ टिचरहरूले 90 डिग्री बनाउँछौँ नि। 90 डिग्री त उसले बुझ्छ कि बुझ्दैन के थाहा, तर हजुरले अब चस्मा लगाइदिनु पऱ्यो विद्यार्थीलाई पनि होइन। ल 90 डिग्रिजहरू कहाँ कहाँ छ त भनेर भनेको सबै भन्छ यो टेबलको कर्नरदेखि लिएर यो हाम्रो माथिको सिलिङको कर्नर सबै 90 डिग्री रहेछ भन्ने कुरा उसले एक्सप्लोर गर्छ नि यहाँ होइन। त्यो सानो कुरालाई हामीलाई मेटेरियल चाहिन्छ त? चाहिँदैन, टेक्स्ट बुक पनि चाहिँदैन होइन। हामीले लेसन प्लान गर्दा अलिक भिन्न तरिकाले मात्र सोच्यौँ भने पनि धेरै कुरामा परिवर्तन आउँछ है। त्यसरी हेर्ने दृष्टिकोण दिनु पऱ्यो हामीले विद्यार्थीलाई। 90 डिग्री पढाएको छ, त्यो के हो थाहा छैन नि त उसलाई त। हाम्रो पहिला काठको काम गर्ने यो फर्निचरवालाले 90 डिग्री पढाएको छ त छैन नि त, तर उसले एउटा पनि मिस्टेक गरेन। जसले पढाएको छ उसलाई 90 डिग्री थाहा छैन, जसले पढाएको उसलाई 90 डिग्री थाहा छ होइन। भनेपछि त सिकाइ खै त पाँचजनाले मात्रै पढाएको।
टाउको यता मतिर फर्केको उता टाउको यता यता यताबाट खिच्ने, टाउको अगाडि।
ल टाइम भन्दा छिटो सघाउनु भयो अहिले चाहिँ है। अघि 10 मिनट लागेको थियो, अहिले हामीसँग 4 मिनट बाँकी छ। ल ओके, अब एकैछिन है त, सबैको यतातिर ध्यान केन्द्रित गरौँ। त्यो हेयरवाला हेर्नुहोस् त, यो कपालवाला हेर्नु त। ल यो चाहिँ अलिक मिल्या हो कि क्या हो?
उहाँहरूले एउटा बढी राख्नु भएको छ, यहाँ दुईवटा स्टार भनेर लेखाएको छ, तर तपाईँले तिनवटा तिनवटा राख्नु भएको छ।
ल ओके, कप राख्नुभएको ठ्याक्कै मिल्या छ, खुट्टा दुईवटा र तिनवटा छ, ए लेख्नु दुईवटा लेख्नु तिनवटा बढी हाल्नुभयो, क्रिएटिभिटी बढी भयो, क्रिएटिभिटी बढी भयो होइन।
तर स्टार दुईटै लेखाएको छ लेख्नलाई, उहाँले एउटा बढी हाल्नु भएको छ उहाँले।
हात ल हात
हात चाहिँ मैले के लेखाएको छ भन्दा एउटा कप जस्तै मैले के लेखाएको छ भन्दाखेरि
हामीले अलिक मोडिफाई गरिदिएको, उहाँले दिएको विवरणलाई क्रियाकलापलाई मोडिफाई गरिदिएको।
आकर्षित बनाइदिएको अलिकति।
भनेपछि इन्स्ट्रक्सनमा जे
अनि मैले लास्टमा के लेखाएको छु भने सुरुको दुईवटा कप मध्येमा तलको भागमा छेल्ने भने उहाँहरूले माथिको भागमा छेल्नु भएको छ सर।
ए
ए तलको भन्नुभएको छ,
अनि यहाँ लेखाएको छ नि सुरुको दुईवटा कप मध्ये तलको भागमा प्वाल पारी एउटा 20वटा वाल
अक्षर अलिक नबुझिएको
ए ल भनेपछि हामीले
राख्ने भनेर
आफ्नै अक्षर बुझ्नु
इन्स्ट्रक्सन
थोरै थोरै मात्रै फरक फरक लाग्यो।
अक्षर नबुझिएको।
चाहिँ फलो गरेन रहेछौँ भन्ने कुरा यहाँबाट पुष्टि भयो होइन। लगभग सिमिलर चाहिँ छ यसमा चाहिँ, तर पनि यहाँ तिनवटा छ, यहाँ दुईवटा छ, आफ्नै क्रिएटिभिटी थप्नु भएको छ। अब यो एउटा चाहिँ हाम्रो स्टिम च्यालेन्ज नै भयो। यो गर्दाखेरि विद्यार्थीको धेरै कुरा विकास हुन्छ होइन। यो माइन्ड यति फास्ट चलिरहेको छ र माइन्ड यति डेभलप हुन्छ नि। यो एक्टिभिटी सानो एक्टिभिटी मात्रै। अब यो एक्टिभिटीलाई कनेक्ट गरेर हजुरले चाहिँ स्पेसली ल्याङ्ग्वेजको टिचरले चाहिँ मजाले यसको स्टोरी लेखाउन सक्नुहुन्छ। टिचिङ मेटेरियल यसरी पनि बन्छ क्या, यसरी पनि बन्छ। अनि यहाँ मैले इन्स्ट्रक्सन लेखाउनु लागेको कारण चाहिँ हाम्रो इन्स्ट्रक्सन नै क्लियर भएन भने यस्तो हुँदो रहेछ हकिकत हेर्नुहोस् त। त्यही भएर हामीले क्वेसन बनाउँदाखेरि विद्यार्थीहरूलाई होमवर्क दिँदाखेरि सबै क्लियरली लेख्नु पऱ्यो नि त। हामीले अनुमान गर्छौँ विद्यार्थी बुझिहाल्छ नि भनेर, तर बुझ्दैन रहेछ नि त। हामी अडल्टले त बुझेनौँ, अनुमान गरेर थपिदिनु भयो।
स्टिमको लास्टको पनि यहाँ र हाम्रो प्रेजेन्टेसन पनि लास्ट भएको हुनाले यहाँ चित्रमा भएका वस्तुहरूको तौल, मूल्य सम्बन्धी ज्ञानहरू दिन सकिने भयो र वस्तुको सङ्ख्याबारे ज्ञान दिन पनि सकिने भयो सङ्ख्याबारे। अनि त्यो वस्तुहरू तरकारीहरू सबै बेचेर कति आम्दानी भयो, कति बिक्री भयो, कति नाफा भयो, कति नोक्सान भयो, नाफा नोक्सानको हिसाब पनि त्यहाँबाट हामीले सिकाउन सकिने भयो। र म्याथ सम्बन्धी अन्य कुराहरू पनि हामीले सिकाउन सक्ने हामीले देखेका छौँ। चित्रबाट प्रशस्तै छ। यहाँ लेख्ने ठाउँ अलिक टाइट टाइटै भयो, हामीले भित्र भएका कुरा पनि लेखेनौँ, तैपनि साथीहरूबाट आओस् भन्ने आशा गरेको छौँ।
यता यता म्याथ्सको यताबाट
के छ?
सबैलाई नमस्ते, मेरो नाम चन्द्रदीप बडु। म यसै स्कुलमा मावि कम्प्युटर साइन्सको टिचर हो। लगभग थोरै थोरै कुरा सरले ल्याउनु भएको छ। जस्तो सेप त्यहाँबाट भएको थियो डायग्रामबाट चाहिँ सेपहरू सिकाउन सकिने भयो। जस्तो राउन्ड सेप, सिलिन्डर सेपहरू, लेमनहरूलाई काटेर स्क्वेयरहरू, सर्कलहरू बनाउनु पर्छ होला, त्यो पनि सकिन्छ होला। अब सिलिन्डर जस्तो काठको थियो, त्यसलाई चाहिँ अब त्यो सिलिन्डर सेपको हुन्छ भन्ने कुरा त्यहाँबाट सेपहरू कुराहरू आउन सकिन्छ। अब मेजरमेन्टको कुराहरू, मेजरमेन्टमा अब केजी, ग्राम, क्विन्टल कति केजी कति ग्राम भएको छ होइन, त्यो बिचको सम्बन्ध के छ, एक केजीमा कति ग्राम हुन्छ भन्ने कुराहरू, त्यो कुराहरू रिलेसनहरूको कुराहरू सो गर्न सकिने भयो, त्यो पनि भयो। अर्को युनिटरी मेथड, एक एक नियमको कुराहरू पनि आयो। एक एक नियममा चाहिँ अब एउटाको यति पर्छ भने धेरै कति पर्न सक्छ भन्ने कुरा आयो। एक केजी स्याउ केरा त्यस्तो केही छ भने एक दर्जन छ भने मल्टिपलको या सिङ्गल पिसको भनेको सिम्पल भाषामा के भन्यो भने एक एक नियमको कुराहरू क्यालकुलेसनहरू गर्न सकिने भयो। अर्को प्रफिट लसको कुरा सरले गरिसक्नु भएको छ। अब त्यसमा पनि प्रफिट लसमा पनि कस्ट प्राइस कति हो, मार्क एमपी मार्क प्राइस कति हो, अनि डिस्काउन्टको कुरा हुनसक्छ। कहिलेकाहीँ अब हामी बार्गेनिङ गर्छौँ होइन, डिस्काउन्टको कुरा हुनसक्छ कहिलेकाहीँ, त्यो कुराहरू पनि गर्न सक्छौँ। एमपी एसपीका कुरा, सेलिङ प्राइसका कुराहरू गर्न सकिने भयो। अब अर्को अल्जेब्रिक एक्सप्रेसनको कुराहरू आइरहेछ। अल्जेब्रिक एक्सप्रेसनमा पढाउने बेलामा लाइक टर्म अनलाइक टर्मको कुरा गरिरहेको हुन्छौँ हामीहरू। अब लाइक टर्म भनेको जस्तो एक्स एक्स जोड्न मिल्छ, why why जोड्न मिल्छ हामी हिसाब गर्ने बेला, तर एक्स र वाइ जोड्न मिल्दैन डाइरेक्ट भन्नु जस्तो त्यहाँ प्र्याक्टिकल्ली जसो अब लौका छ भने त्योसँग टमाटर जोड्न मिल्दैन भने त्यसरी क्यालकुलेसन गरेर पनि सिकाउन सकिने भयो।
प्र्याक्टिकलमा
लाइक टर्म र रियल लाइफमा चाहिँ लाइक टर्म र अनलाइक टर्म के हो, कसरी जोड्न सकिन्छ, त्यसको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजनहरूको कुराहरू हुनसक्छ।
रियल लाइफ एप्लिकेसन
र त्यसमा भ्यारिएबल के हो, कन्सटेन्ट के हो भन्ने कुरा हुनसक्छ। अब जस्तो कन्सटेन्ट भनेको त्यो एक केजीको ढक भनेको त कन्सटेन्ट भ्यालु हो, अब अरू भ्यारिएबल हुनसक्छ, त्यो हिसाबमा पनि त्यो रिलेट गर्न सकिने भयो। अर्को सिम्पल इन्ट्रेस्टको कुरा आउन सक्ने भयो। अब त्यहाँबाट चाहिँ ब्याजहरू के भएको छ, साधारण ब्याजको कुराहरू। अब आमाले त्यो व्यवसाय सुरु गर्नु भएको छ, कहीँ लोन लिनु भएको होला, उहाँले कति ब्याज दिनुहुन्छ, उहाँको सामा कति हो, एमाउन्ट के हो, त्यसको रेट के हो भन्ने कुराहरू पनि त्यहाँबाट निकाल्न सकिन्छ होला। यो सिम्पल इन्ट्रेस्ट कुरा भयो। त्यसैबाट बिलहरू कसरी क्रिएट गर्ने भन्ने आउन सक्छ। अब त्यहाँबाट बिलहरू बनाउन सकिन्छ, बिलहरू कसरी बनाउने, अब बार डायग्रामहरू कसरी बनाउने, बार ग्राफ कसरी बनाउने, पाइ चार्ट कसरी बनाउने, त्योबाट धेरै कुराहरू निकाल्न सकिन्छ। सायद यहाँ पनि कम्प्लिट छैन, के छुट्या होला जस्तो लाग्छ मलाई। हस्, thank you.
अझै अझै धेरै।
हस्, thank you.
अन्तबाट thank you for suggestion sir.
ल, thank you.
धन्यवाद गोविन्द सर, मेरो भाइ हुनुहुन्छ यहाँको कार्यवाहक अध्यक्षज्यू, मेजर मान शेरज्यू। अब उहाँ सुशील मान शेरचनलाई पनि हामीले सम्झिनुपर्छ होइन, उहाँ पनि मेरो भाइ हो, उहाँ धेरै वर्ष उहाँ अध्यक्ष हुनुभएको छ। प्रिन्स प्रज्यू, यहाँ सम्पूर्ण यहाँ के अरे सहभागीहरू जो चाहिँ यहाँका विभिन्न शेरचन यो स्कुलको कार्यवाही हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ होइन, यहाँ सबैलाई मेरो नमस्ते छ। म ज्योतिमान शेरचन, यहाँहरू कोही कोहीले मलाई चिन्नुहुन्छ होइन, मैले धेरै यहाँ योगदान केही छैन मेरो चाहिँ योगदान तुलसी गाउँमा, तर म यहाँलाई के भन्न चाहन्छु भने म चाहिँ दिपकमान शेरचनको भाइ हो, साइलो भाइ। त्यस कारणले मलाई दाइले गर्नुभएको छ भने मैले किन गर्नु पर्यो त होइन। हामी नेपालमा, हामी नेपाल राज्यलाई हामी समेटिनुपर्छ र हाम्रो मल्की इन्टरनेसनल स्कुल चाहिँ काभ्रेमा त्यहाँ स्थित काभ्रेमा भएको हुनाले मैले त्यतै नै मेरो त्यहाँको गभर्मेन्ट स्कुलहरूलाई 20-25वटा स्कुलहरूलाई हामीले धेरै सहयोग गरेका छौँ, ट्रेनिङहरू पनि गरिरहेका छौँ त्यहाँ चाहिँ होइन। त्यस कारण मेरो ध्यानै त्यहाँ त्यतातिर थिएँ र 16 वर्ष म त्यहाँको प्रिन्सिपल प्र भएको हुनाले मलाई फुर्सद पनि हुने थिएन। एउटा बोर्डिङ स्कुलमा होइन, त्यो छोडेर जान मन थिएन, मेरो प्यासनै थियो, मैले धेरै टाइम मैले त्यहाँ बसेँ गरेँ। अनि अलिक फुर्सद भएर म काभ्रेमै सरकारी स्कुलहरूमा हामीले धेरै कार्यक्रम गरेका थियौँ। तर अहिले चाहिँ अब म चाहिँ अहिले कार्यकारिणी अध्यक्ष भएको हुनाले चाहिँ अहिले चाहिँ मलाई अलिक फुर्सद छ र भित्र चाहिँ मेरो त अब दाइले दिपकमान शेरचनले चाहिँ यहाँ धेरै सहयोग गर्नुभएको र भाइहरूले पनि धेरै सहयोग गर्नुभएको र अध्यक्षज्यूहरूले चाहिँ गर्नुभएको हुनाले मलाई त्यति मेरो ध्यान थिएन, उहाँले गरिरहेकोमा म किन गर्ने भन्ने चाहिँ होइन। तर पनि मलाई चाहिँ एकदम एउटा के अरे अलिकति गिल्टी फिलिङ चाहिँ छ मलाई चाहिँ कि किन हामीले गर्न सकेन, यो शिक्षा क्षेत्रमा मेरो त्यो इन्भल्भमेन्ट छ होइन, मेरो त्यहाँ व्यस्त गरेको छु हुँदाखेरि केही न केही त गर्न सक्छु भनेर आएको थिएँ। अब अहिले यहाँ हाल चाहिँ मेजर सर होइन, उहाँ चाहिँ काठमाडौँ भएको हुनाले हामीले छलफल गऱ्यौँ र कस्तो भयो भने यो समयमा चाहिँ अब गर्न चाहेर पनि हुँदैन कि ट्रेनरहरूलाई मिल्दैन भनेको जस्तो ट्रेनर पाइँदैन होइन। र तपाईँहरूले र हामीले व्यवस्थित गरे पनि तपाईँहरूको छुट्टी हुँदैन। जस्तै अहिले विन्टर भ्याकेसनमा हामीलाई धेरै आउन मन थियो, गर्नु मन थियो हाम्रो जस्तै होइन, तर त्यहाँ यहाँहरूले चाहिँ यहाँहरू चाहिँ बाहिरै हुनुहुँदैछ पोखरातिर होइन, त्यता गर्दा स्कुल भएको थिएन गर्दाखेरि। तर अहिले अकस्मात चाहिँ अहिले चाहिँ के भन्छ भने मल्टी सिटी स्कुलमा म कार्यकारिणी डाइरेक्टर छु, एक्जिक्युटिभ डाइरेक्टर छु। हाम्रो स्कुल त्यहाँ एउटा नयाँ ठाउँमा हामी चाहिँ सिफ्ट हुँदैछौँ। त्यो गर्दाखेरि चाहिँ हामीले केही नै।
मेरो चाहिँ इन्जिनियर पाटोमा थियो। मैले चाहिँ एकदम सर्टकटमा एकदम छिटो तरिकाले हेर्दाखेरि नम्बर 1 चाहिँ ढब तराजुको डिजाइनमा निर्माण गरेको परम्परागत शैलीमा भए पनि, र दुईमा चाहिँ विभिन्न आकारका अथवा टोकरीका निर्माणहरू पनि कति केजीको टोकरी बनाउने होइन, कति किलो अट्ने खालको बनाउने भन्ने टाइपको। अनि तिनमा चाहिँ जुन व्यापारीले चाहिँ बस्ने ठाउँ चाहिँ यो ठाउँ उपयुक्त हुन्छ भनेर ठाउँ चाहिँ छनौट गरेको भनेर मात्र।
इन्जिनियरिङको हस्, यताबाट फिडब्याक इन्जिनियरिङको।
यसमा मैले भने सम्पूर्णलाई नमस्कार। मेरो नाम विष्णु थकाली, म यस विद्यालयमा प्राइमेरी लेभलमा पढाउँछु। हाम्रो ग्रुपमा पनि इन्जिनियरिङ ग्रुप परेको थियो। म्याडमले तयार पार्नु भएको र करिब करिब हामीले पारेको करिब करिब एउटै एउटै पर्न आएको छ। त्यसमा अब एउटा दुइटा चाहिँ जस्तै सामान राखेको ठाउँको चाहिँ एउटा टाउन प्लानिङ व्यवस्थापन, एउटा सामानबाट अर्को सामानमा निकाल्नको लागि सहज हुनुको लागि सामान व्यवस्थापन र अनि साँझ परेपछि सामान राख्नको लागि स्टोर गर्ने छाप्रो अथवा घर पनि निर्माण गर्नुपर्ने। अनि जुन तराजु निर्माण गर्दाखेरि तराजुको प्लेट हुन्छ नि, प्लेटमा राख्ने हामीले यो त्रिभुज आकारको डोरी राखेर यो त्रिभुज बन्छ भनेर एक किसिमको सिकाइहरू हामीले दिन सकिन्छ। हस् त, धन्यवाद।
Thank you. आर्ट्सको कुरा, आर्ट्सको
सर्वप्रथम यहाँहरू सबलाई मेरो नमस्कार। मेरो गोविन्द नेपाली, के अरे सिर्जना आदर्श अमरसिंह माध्यमिक विद्यालय कोवामा प्राइमेरी लेभलमा अध्यापन गर्छु र आजको यस तालिममा हाम्रो ग्रुप अन्तर्गत मलाई यो आर्ट्स विषयमा चाहिँ लेख्नलाई भाग परेको थियो। जो सो अनुसार सबै तरकारीहरू प्रष्ट देखिने गरी राखिएको, त्यो राख्ने व्यापारीहरूले त्यो सामानहरू राख्दाखेरि पनि एउटा उनको कला राम्रोसँग चाहिँ प्रष्ट सामानहरू के के छ उसले बेच्न खोजेको चिजहरू त्यो प्रष्ट देखिने गरेर राखेको त्यो कला त्यो सिकाउन सकिने भयो। अनि अर्को चाहिँ अब एउटा ग्राहकहरूसँग चाहिँ अलिकति राम्रो बोली भाषाले चाहिँ बिजनेस गर्न जान्यो भने उसको बिजनेस पनि राम्रो हुन्छ, त्यो कुराहरू लेखिएको छ। अरू कुराहरू सोच्ने समय अलिकति म लेख्नमा पट्टि लागेको हुनाले अरू कुराहरू लेख्न अलिकति भ्याइएन।
बोली
अरू यहाँ साथीहरूसँग चाहिँ सुझावको अपेक्षा गर्दै बिदा चाहन्छु।
ठिक छ। यताबाट आर्ट्सबाट थप्नु न, आर्ट्सबाट यताबाट थप्नु।
सबैलाई नमस्कार, मेरो नाम शिव ढकाल हो। म ज्ञानोदय मावि नेतमा मावि तहमा पढाउँछु। सरले भनेकै धेरै कुराहरू हाम्रोमा परेको छ। सबैभन्दा पहिला त त्यो पसले आमाको मुस्कान अत्यन्तै त्यो ग्राहकलाई आकर्षित गर्ने खालको छ। हामी कुनै पनि पसलमा गयौँ भने पनि त्यो व्यक्तिको चेहरा, हावभाव र कपडाले धेरै प्रभाव पारेको हामी पाउँछौँ। त्यसले गर्दा उहाँको त्यो मुस्कानलाई हामीले प्राथमिकता दिएका छौँ। त्यसै गरेर उहाँले आफ्नै घर अथवा आफ्नो घरको पिँढीलाई प्रयोग गरेर उद्यमशीलतालाई उहाँले चाहिँ अगाडि ल्याउनु भएको छ, जसले गर्दाखेरि न्यून लागतमा कुनै पनि व्यवसाय गरेर आफूले अर्थोपार्जन गर्न सकिन्छ भन्ने पनि उदाहरण त्यहाँबाट पाउन सकिन्छ हामीले। र आमाले लगाएको कपडा, त्यो घरको डिजाइन, त्यहाँको रङरोगनले चाहिँ नेपाली संस्कृतिलाई पनि जगेर्ना गरेको हामी देखेका छौँ। त्यस्तै गरेर महिलाहरू चुलोचौकोमा चाहिँ सीमित हुँदै गर्दाखेरि महिलाले पनि केही काम गर्न सक्छन् है भन्ने कुरा पनि आमाले गरेको व्यवसायबाट हामीले केही बुझ्न सक्छौँ।
वुमेन एम्पावरमेन्ट, सशक्तिकरण।
इन्भाइरोमेन्टको कुरा पनि छ। त्यस्तै गरेर त्यहाँ चाहिँ विशेष गरेर हाम्रो खाद्यान्न, हाम्रो चाहिँ भान्सामा प्रयोग हुने सबै प्रकारका तरकारीहरू त्यहाँ देखेको हामी पाउँछौँ, जसले गर्दाखेरि कोही मान्छे, एउटा मान्छे त्यहाँ आएर केही किन्न आयो भने ऊ चाहिँ तरकारी किन्नको लागि चाहिँ अन्त जानुपर्ने अवस्था चाहिँ छैन। र त्यस्तै गरेर न्यून लगानीमा पनि व्यवसाय गर्न सकिन्छ है, हाम्रै गाउँठाउँमा हामीले चाहिँ विदेश जानै पर्दैन अथवा नेपालमै अथवा आफ्नै घरमै पनि व्यवसाय गर्न सकिन्छ भन्ने कुराको उदाहरण पनि उहाँबाट त्यो चित्रबाट हामीले प्राप्त गर्न सकेको कुरा हामीले हाम्रो टिमले देखेको छ। धन्यवाद।
म्याथमेटिक्सको भाइ
धन्यवाद म्याथ्सको।
Good afternoon everybody. सरहरूको प्रेजेन्टेसन चाहिँ हाम्रोभन्दा केही थोरै कुराहरू फरक पाएँ मैले होइन। प्रेजेन्टेसन चाहिँ गर्नु खोज्नुभएको चाहिँ एकदम राम्रो है, तर त्यसबाट चाहिँ हामीले के सोच्यौँ भने अब माथिल्लो क्लासको सिलेबस चाहिँ हामीलाई थाहा भएन खासै है, अनि तल्लो क्लासको हामीले अब देखिराखेको अनुसार चाहिँ त्यहाँबाट त्यो पिक्चरबाट अरू के थप्न सकिन्छ भने भेजिटेबलको नामहरू पढाउन सकिन्छ हामीले है। अनि त्यसपछि बडी पार्ट पढाउन सकिन्छ, त्यो आमा हुनुहुन्थ्यो नि एउटा, उहाँलाई हेरेर। अनि त्यसपछि कलरको नामहरू, त्यहाँ भएका भेजिटेबलहरूबाट चाहिँ कलरको नामहरू पढाउन सकिन्छ, यो भेजिटेबल चाहिँ यस्तो कलरको छ भनेर। अनि त्यसपछि अर्को चाहिँ अब स्वास्थ्यसँग सम्बन्धित विषयहरू, सरले स्वास्थ्य पनि लिङ्क गर्नु भन्नुभएको थियो हामीलाई, त्यही भएर चाहिँ स्वास्थ्यसँग सम्बन्धित अब ग्रिन भेजिटेबलहरू चाहिँ के के हुन्छ त स्वास्थ्यको लागि चाहिँ गुड हुन्छ, green vegetable is good for health भनेर पढाउन सकिन्छ।
एकदम।
अर्को चाहिँ टेस्ट पढाउन सकिन्छ। टेस्ट चाहिँ अब त्यो बिटर गोर्ड कस्तो टेस्टको हुन्छ, चिल्लीको टेस्ट कस्तो हुन्छ है। अनि त्यसपछि हजुर, अनि त्यसपछि अरू टोमेटोको टेस्ट कस्तो हुन्छ, अनि पम्किन कस्तो हुन्छ भनेर पढाउन सकिन्छ।
अमिलो, पिरो होइन, मिठो। त्यो त्यसमा थप्नुपर्ने कुरा अरू कसैले के थप्नु सक्नुहुन्छ, अझ के देख्नुहुन्छ त्यसमा?
हजुर,
त्यो बाहेक
ल हस्, thank you, thank you. अब Continue please, thank you, continue गरौँ।
Thank you sir.
अनि वस्तुको नाश जुन हुन्छ नि, पेन कसरी निकाल्ने त्यो पनि त्यो चित्रबाट थाहा पायो। त्यो चित्रबाट देखाउन सकिन्छ। त्यसमध्ये कि विनियमको जुन वस्तुहरू छन्, जनावरबाट प्राप्त अथवा बिरुवाबाट प्राप्त गर्ने कुराहरू पनि देखाइदियो। अनि त्यसमध्ये कुहिने नकुहिने पनि त्यसबाट त्यो चित्रबाट भएको चित्रबाट थाहा पाइन्छ। कतिको कुहिने गर्नुहोस् है, कतिको नकुहिने गरिदिनुहोस् भन्ने कुरा बच्चाबाट त्यो पनि कुराहरू आउँछन्। त्यो चित्रबाट पनि
नाम पनि भनिन्न, किनभने पूर्व ज्ञान छ नि तपाईँहरूसँग। त्यसो भएको हुनाले र मेरो परेको थियो यो टेक्नोलोजीसँग सम्बन्धित थियो। विज्ञान र प्रविधि सम्बन्धी पूर्व ज्ञान चित्रबाट लिन सकिन्थ्यो हामीले। त्यस्तै गरी चित्रमा भएका वस्तुको मापन गर्ने नयाँ प्रविधिहरू पनि आएका छन् अहिले। हामीले चाहिँ के के होलान् भनेर उनीहरूसँग हामीले उनीहरूको एउटा नलेज हामीले लिएर अनि हामीले उनीहरूसँग आयो भने हामीले आफ्नो थाहा पाएको कुराहरू चाहिँ हामीले भन्न सकिन्छ। अहिले डिजिटल जमाना छ, डिजिटल मापदण्डका कुराहरू आइरहेका छन् भनेर हामीले त्यो गर्न सकिने कुराहरू देखाएका छौँ। र हामीले यसलाई हामीले विज्ञान र प्रविधिसँग जोडेर हामीले चाहिँ हाम्रो चाहिँ जुन ल्यापटपमा अथवा प्रोजेक्टरबाट पनि यस्ता अन्य कुराहरू, अन्य चित्रहरू पनि हामीले देखाउन सक्छौँ भन्ने कुराहरू मैले बुझेँ।
हस् सर, यता टेक्नोलोजीको फिडब्याक, त्यहाँ अलिक धेरै कुरा थियो, थोरै प्रश्न।
सम्पूर्ण नमस्कार, मेरो नाम चाहिँ चिरण घरती मगर। हाम्रोमा ग्रुपमा चाहिँ ग्रुप बी थियो र टेक्नोलोजीको पाटो परेको थियो। त्यसमा चाहिँ कतिपय कुराहरू आए र कतिपय कुराहरू चाहिँ छुट्यो कि जस्तो लाग्यो मलाई। हाम्रोमा चाहिँ त्यहाँभन्दा बाहेकका चाहिँ त्यो बजार चाहिँ बिजनेस चाहिँ एक ठाउँमा छ, त्यसलाई चाहिँ अनलाइन मार्फत चाहिँ अलिकति एक्सप्लेन गर्न सकिन्छ कि भन्ने कुरा
अनलाइन मार्केटिङ, डिजिटल प्रविधिबाटै कुरा,
डिजिटल प्रयोग गरेर। हजुर, अनि त्यसपछि फेरि हजुर, अनि त्यसपछि त्यो विनिमय पनि व्यापारमा भएका त्यो पैसाहरू त्यो के भन्छ बक्समा त्यसको झोलीमा राखेको देखिन्छ, त्यसलाई चाहिँ क्युआर कोडहरू, मोबाइल ब्याङ्किङहरू प्रयोग गर्न सकिने भयो।
क्युआर कोडको कुरा राख्नु भएको छ।
अनि त्यसपछि त्यो व्यापारहरू चाहिँ सडकमा असुरक्षित छ, त्यो चाहिँ सिसी क्यामेराको प्रयोग गरेर अलिकति सुरक्षित गर्न सकिन्छ टेक्नोलोजी प्रयोग गरेर।
टेक्नोलोजी।
अनि त्यसपछि त्यो व्यापारलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्टेसनको लागि चाहिँ कुनै भ्याकल्सहरू प्रयोग गरेर पनि व्यापार गर्न सकिने भयो भन्ने कुरा चाहिँ छ।
Thank you. अब सर फेरि कन्टिन्यू गर्नु।
त्यसमा एउटा के